हालेलुया, ग्लोरियस एडोनाई, सर्वोच्चको प्रभु, सर्वोच्चको परमेश्वर, भयो योग्य, अनुग्रही, करुणामय, कृपामय परमेश्वर तपाईँ परम प्रभु परमेश्वरको नाउँलाई उच्च पार्दै धन्यका भन्दै आउँदछु। हे सर्वोच्चको प्रभु, हे सर्वोच्चको परमेश्वर, तपाईँ परम प्रभु परमेश्वर अथाह समुद्रमाथि आफ्नो हातमा आफ्नो वचन परिभ्रमण गरिरहनुहुने परमेश्वर, तपाईँ परम प्रभु परमेश्वर त्यहाँ परमेश्वर हुनुहुन्थ्यो। तपाईँ परमेश्वर मानिस जातिको जीवनमा हे परमप्रभु ख्रीष्ट येशू प्रभु, तपाईँद्वारा यो सारा पृथ्वीमा तपाईँको नाउँ बसालिन, तपाईँको महिमा बसालिन, तपाईँको शोभनीय बसालिन प्रभु तपाईँ परमेश्वर यस पृथ्वीमा आफ्नो वचन, उज्यालो, ज्योति प्रकट गर्नुहुने, दर्शाउनुहुने, देखाउनुहुने, बसाल्नुहुने परमेश्वर। हे परमप्रभु, हे परमेश्वर, ख्रीष्ट येशूमा तपाईँ परमप्रभु परमेश्वर आफैलाई जो तपाईँले सृष्टि गर्नुभएका जीवित प्राणीहरू, जीवित जीवातहरू, हे सर्वोच्चको प्रभु, हे सर्वोच्चको परमेश्वर, तपाईँ परमप्रभुलाई पुत्र प्रभु येशू ख्रीष्टको धारण गरेका शरीरबाट प्रभु तपाईँलाई, तपाईँको स्वरूपलाई, तपाईँको आचरण, तपाईँको स्वभावलाई अनन्तका परमेश्वरका अनन्तमा बसालेका परमप्रभु तपाईँ ओ लार्ड देखा पर्नुभएका, देखिनुभएका, चिनिनुभएका परमप्रभु तपाईँ। अनि त्यो शरीरलाई जुन शरीरमा प्रभु येशू तपाईँ प्रकट हुनुभयो, आदममा बसालेका त्यस इमेजलाई, त्यो शरीरलाई हे परमप्रभु हामी मानिस जातिले बुझ्न सकेनौँ प्रभु। त्यो त परमेश्वर तपाईँको हातमा बसालिनलाई, तपाईँको निम्ति मन्दिर हुनलाई, तपाईँको निम्ति वासस्थान हुनलाई, तपाईँको निम्ति मन्दिर हुनलाई परमप्रभु तपाईँ परमेश्वरको थट्स, तपाईँ परमप्रभुको, हे परमप्रभु तपाईँको विचारबाट आएका, तपाईँले आफ्नो विचारमा हे परमप्रभु बिउ लगाउनु भएका परमेश्वर, त्यो शरीर जहाँ परमेश्वर तपाईँको हातमा बास गर्नुभयो, त्यो शरीर जहाँ तपाईँको हातमा बसालिनुभयो। अनि हे प्रभु यस पृथ्वीमा इभन हे परमप्रभु ख्रीष्ट येशूमा नयाँ सृष्टि धारण गरेका शरीरले पनि प्रभु तपाईँको शरीरलाई एक्नोलेज गर्नु सकेनौँ, तपाईँलाई जान्न सकेनौँ, तपाईँलाई बुझ्न सकेनौँ। तपाईँको विचार मानिसको विचार होइन भनिकन तपाईँले उहिले उहिले नै प्रभु यशायाको जीवनकालमा भद्रगोल मानिसको स्वभाव, बिठुलिने, तन्त्र मन्त्र गर्ने, जोखना हेर्ने, मूर्ति पूजा गर्ने, असङ्ख्य शत्रुको बिउ अनुसारको प्रजनन गर्ने अनि ती कुराहरू प्रड्युस गर्ने अवस्थाका मानिस जातिहरूको असङ्ख्य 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 व्यवहारिकताद्वारा प्रभु तपाईँ परमेश्वरलाई तुच्छ गरिएका, बिथोलिएका, हे परमप्रभु तपाईँ परमेश्वरको आफ्नो मन्दिर, तपाईँको आफ्नो वासस्थान, तपाईँको आफ्ना मन्दिर बसालिनलाई प्रभु सुरु गर्नुभएका परमेश्वर तपाईँको माइन्डमा, तपाईँको थट्समा मानिस जाति प्रभु आउन सकेनौँ, पुग्न सकेनौँ।
अनि त्यो हे परमप्रभु आफ्नो पुत्र येशू प्रभुको वचन देहमा ती कुरालाई पूर्ण गर्न, ती कुरालाई सिद्ध्याउन परमप्रभु तपाईँ परमेश्वरको अनन्तका तपाईँको विचार, न त तपाईँको विचार मानिसको विचार, न त मानिसको विचार तपाईँको विचार, न त मानिसको मार्ग तपाईँको, न त तपाईँको मार्ग मानिसको। प्रभु तपाईँ परमेश्वरले उहिले उहिले अलग गर्नुभयो। तपाईँ परमेश्वरको विषयको कुरामा जिउनलाई, तपाईँको विषयको कुरामा जीवनमा जिउनलाई दिएका त्यो जीवन, त्यो मार्ग हे परमप्रभु त्यो सबै प्रभु तपाईँको हो। अनि तपाईँ प्रभुदेखि बिरान्नु भएको कारण, तपाईँ प्रभुदेखि टाढिएका कारण, आइसोलेट भएका कारण, एक्लिएको कारण हे परमप्रभु तपाईँका अनन्तका कुराहरूलाई हे परमप्रभु पुस्तौँ पुस्तामा तपाईँ परमप्रभु परमेश्वरलाई प्रभु तपाईँको विचारलाई रद्द गर्यौँ, तपाईँको थट्सलाई, तपाईँको चाललाई हामीले रद्द गर्यौँ प्रभु। आदमले झैँ, कैनले झैँ, निम्रोदले झैँ, एसाबका सन्तानले झैँ, लुतका सन्तान मोआब एदोमी झैँ, हामका सन्तानहरू हे परमप्रभु बारम्बार बारम्बार तपाईँ परमप्रभुलाई विरोध गर्ने, तपाईँको थट्सलाई, तपाईँको मार्गलाई बिगारिरहने, कुहाइरहने, खिया लगाइराख्ने, मकाइराख्ने प्रविधिका बिउ पसेका हे परमप्रभु ती सन्तानको रूपमा अपरेट भइरहने, तपाईँको देह भएर पनि, तपाईँको शरीरमा बसालेर पनि ती सबै कुरामा अल्झिरहने, बन्धनमा परिरहने, पासोमा परिरहने, दलदलीमा परिरहने, सिमसोरो भएर रहने अवस्था हे परमप्रभु यी पुस्तामा पनि सुध्रुन नसकेको मण्डली, आफ्नो बिग्रेको मार्गदेखि परमप्रभुको मार्गमा फर्किन नसकेको मण्डली, यस संसारका कुरामा सुन्नलाई अति तत्परताको, तर तपाईँको कुराहरूलाई सुन्नलाई वाद विवाद मचिने, कोलह मचिने हे परमप्रभु हामी नेपाली जगत मण्डली सर्वोच्चको प्रभु तपाईँ परमप्रभु परमेश्वर ती दिनमा, ती समयमा, नोआको दिनमा प्रभु मानिसप्रतिका तपाईँ परमेश्वरको इच्छाको कुराहरूमा तपाईँ बिलौना गर्नुभयो, तपाईँ परमप्रभु पश्चाताप गर्नुभयो प्रभु। हे परमप्रभु अनि यी दिनमा पनि, यही समय पनि तपाईँ येशू प्रभुको शरीरमा बसालेका शरीरले पनि त्यही दुरुस्तै तपाईँ परमप्रभुलाई सन्ताप दिइरहने, तपाईँ परमप्रभु परमेश्वरलाई निन्दा गरिरहने, टुनामुनाका, तन्त्रमन्त्रका, मूर्ति पूजाका, अन्धकारका ती विषयको कुराहरूबाट प्रभु तपाईँलाई विरोध गरिरहने मण्डली, यी सबै कुरामा प्रभु यस पुस्तामा तपाईँ परमप्रभु परमेश्वरबाट रिन्यू हुन, चङ्गाई हुन, छुटकारा पाउन, धुइन, पखालिन प्रभु हामी नेपाली जगत मण्डलीलाई प्रभु दया गर्नु, तपाईँ परमप्रभु ओर्ली आउनुहोस् प्रभु। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर त आफ्ना अनन्तका विश्वासयोग्यताका मूल धारमा प्रभु पुस्तौँ पुस्तालाई चेन्ज गर्न, पुस्तौँ पुस्तालाई तपाईँ प्रभुतिर फर्काउन, पुस्तौँ पुस्तालाई तपाईँ परमेश्वरको विषयको कुरामा जखालिएका ती विषयको कुरामा बसालिन हर हमेसा प्रभु मानिसको जीवनमा तपाईँ परमप्रभु परमेश्वर अनन्तका प्रभु सर्वशक्तिमान भययोग्य तपाईँ परमप्रभु परमेश्वर मानिसको हठी, मानिसको दर्दनाक कठिनाइका मार्गहरूका बावजुद पनि प्रभु तपाईँ परमेश्वर मानिस जातिलाई एकपछि अर्को, एक युगपछि अर्को युग, एउटा मानिसपछि अर्को मानिस जसले यस पृथ्वीलाई खञ्चत गर्न, यस पृथ्वीलाई नदेखेका परमेश्वरतर्फ डोर्याउन, नदेखेको परमेश्वरलाई अनन्तका परमेश्वर तपाईँको वचन अनुसार, तपाईँको माया अनुसार, तपाईँको थट्स अनुसार यस पृथ्वीमा जरा हालेको बनाउन, प्रभुबाटका कुराहरूमा बसालेको बनाउन प्रभु तपाईँ हर हमेसा पुस्तौँ पुस्तामा देखा परिरहनुहुने परमेश्वर। हे परम प्रभु, तपाईँ परम प्रभुलाई म धन्यवाद भन्दछु, कारण तपाईँ परमेश्वरले हे परम प्रभु मानिस जातिको जीवनलाई तपाईँ परमेश्वरले अघिबाटै अनन्तमा तपाईँ परमेश्वरले हरेकको जीवनको निम्ति रूपरेखाहरू, हरेकको जीवनको निम्ति उत्तराधिकारको कुराहरू, हरेकको जीवनको निम्ति तपाईँ परमेश्वरले असल अभिप्रायहरू राखिदिनु भएको कारण पुस्तौँ पुस्तामा एकपछि अर्को पुस्तामा तपाईँ परमप्रभुलाई आराधना गर्न, तपाईँ परमेश्वरको आराधनाको पहाडमा उक्लिन, तपाईँ परमेश्वरको अनन्तका सहरमा प्रवेश गर्न, बसालिन हे परमप्रभु पुस्तौँ पुस्तालाई तपाईँ परमेश्वरले अघिबाटै चुन्नुहुने, छान्नुहुने, नियुक्ति गर्नुहुने परमप्रभु तपाईँ परमेश्वरलाई न त पुस्तौँ पुस्तामा हामीले जान्यौँ, न त डिकेट्स आफ्टर डिकेट्स तपाईँलाई जान्यौँ, न त प्रत्येक सभामा तपाईँलाई नै हामीले जान्यौँ। हामी त हे परमप्रभु संसारको देवले अन्तर तुलाएका, संसारका बन्धनमा परेका, प्रभुको दयाको कारणले ख्रीष्ट येशूमा तपाईँको शरीरमा भर्ना भएकाहरू पनि हे परमप्रभु लौडिसिया मण्डली छै विभिन्न तपाईँ परमप्रभु परमेश्वरले ती दिनमा नाउँ काटेर भन्नुभएका मण्डलीहरूको अवस्था परिस्थितिको मण्डली छै यी दिनमा यही समयमा सारा विश्व मण्डली, त्यसको साथमा नेपाली जगत मण्डली प्रभु हे परमप्रभु तपाईँको विषयको कुरामा, तपाईँको पवित्र थोकमा, तपाईँको धार्मिकताको थोकमा, तपाईँको सत्यताको थोकमा हामी बिचुलिएका, कस परेका, खिया परेका, जलब परेका हरेक परमेश्वरका वचनका सेवकाईका सङ्गतिका जीवनमा राख्नेका सम्पूर्ण परमप्रभु तपाईँ परमेश्वरबाटका महिमाको उत्तराधिकारका कुराहरू हे प्रभु ती सबै काम नलाग्ने धारहरू गएका अवस्थामा आइपुगेका मण्डली प्रभु हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले ती कुराहरूलाई पुस्ताौँ पुस्तामा, पुस्ताौँ पुस्तामा तपाईँ परमेश्वरले ती कुरालाई प्रयोगमा ल्याउन चाहनुभएका प्रभु तपाईँ हरेकलाई हरेकको जीवनमा दिएका अघिबाट तपाईँ परमेश्वर दिएका कुराहरू तपाईँको ज्ञानसम्म नआइपुग्दा, तपाईँको बुद्धिसम्म नआइपुग्दा, तपाईँको समझसम्म नआइपुग्दा अनि परमेश्वरको थट्सदेखि टाढा रहँदा, तपाईँको सल्लाहदेखि टाढा रहँदा हे परमप्रभु तपाईँको अनगिन्ती माथिका कुराहरूमा, अनन्तका परमेश्वर तपाईँको कुराहरूमा डढेलो लगेका, भूमि चिरा चिरा परेका, सुक्खा अवस्थाका नेपाली जगत मण्डली बसालेका यत्तिका कैयौँ वर्ष भयो प्रभु, हामीमाथि दया गर्नुहोस् प्रभु, हामीमाथि कृपा गर्नुहोस्। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर हो लठेटो नाइ पुस्ता पुस्ताका मानिसहरूलाई आफ्ना महिमाका विषयको कुरामा व्यवहार गर्न, काम गर्नलाई, खन्जोत गर्नलाई, उन्नति गर्नलाई, फल बटुल्नलाई, फसलको निम्ति तयारी गर्नलाई हे परमप्रभु तपाईँ परमेश्वर आफ्नो बगालको, आफ्नो भूमिको ती चरणहरू, ती बालीहरू प्रभु तपाईँ परमेश्वरले ती कुराहरूलाई पुस्ताौँ पुस्ताका पुस्ताौँ पुस्ताका मानिसहरूको बीचमा अनन्तका परमेश्वर तपाईँको माइन्डमा तपाईँ परमेश्वरले बसालेर तपाईँ परमप्रभु परमेश्वर आफ्ना ढुकुटीमा आफ्ना मानिस जातिहरूका, आफ्नो प्रजाका, आफ्ना जातिका चुनिएका, छानिएका, नियुक्ति गरिएका ती सबैहरूलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो महिमित स्वर्गीय तपाईँको हातका सिपका कलाहरू, तपाईँ परमेश्वरको थट्सका रचना गरेका कुराहरू मानिसको जीवनमा उन्नतिमा ल्याउनलाई, हरेकको जीवनले हे परमप्रभु प्रड्युस गर्नलाई, परमप्रभुको महिमापूर्ण कामहरू हरेकको जीवनबाट बगी निस्की आउनलाई दिनुभएका तपाईँ परमेश्वरका मानिस जातिको जीवनभित्रबाट बगी आउने कुराहरू प्रभु, ती सबै कुरालाई प्रभु यस पुस्तामा हामीले बाँध लगाइदियौँ, थुनिदियौँ। तपाईँको देह जन्माउन नसक्ने, गर्भधारण गर्नु नसक्ने मण्डलीको अवस्थामा ल्याइ पुर्याइदियौँ प्रभु। ए परम प्रभु, ती दिनमा, ती समयमा, एट the very beginning प्रभु तपाईँको आवाज, तपाईँ परमेश्वरको त्यस भोइस बातहरूले सुने, पालन गरे। ती दिनमा, ती समयमा, पत्रुसका दिनमा तपाईँ परमेश्वरका आफ्ना बाह्रहरूको माझमा हे परमप्रभु उल्टो बतासलाई समुद्रको बीचमा हे परमप्रभु झरी पानी हुरी बतासलाई समुद्रको बीचमा हे परमप्रभु तपाईँ परमप्रभुको आज्ञा आदेश ती झरीले, ती पानीले, ती हावाहुरीले, उल्टो बतासले पालन गरे प्रभु। तर तपाईँ येशू प्रभु स्वयं ख्रीष्ट येशूको शरीरमा बसालेका हामी नेपाली जगत मण्डली प्रभु, हामी कडा गर्दनका, हामी हठी स्वभावका, पवित्र आत्माका फलहरू, आत्मसंयमता, नम्र, विनम्र, सहनशील, धीरज, यी सबै कुराहरू प्रभु दिन प्रतिदिन बिरानो भइरहेको अवस्थाका मण्डली, उडन्त पुत्र सँगसँगै ती कुराहरू फोहोर भएको अवस्थाको मण्डली, ती परमेश्वरको महिमाका सम्पत्ति सुँगुरका बथानमा परिरहेको अवस्था, दुर्गन्धले ढाकिरहेको अवस्थाका हामी नेपाली जगत मण्डली प्रभु, हे परमप्रभु हामीमाथि दया गर्नुहोस्। तपाईँ परमप्रभुको असङ्ख्य मूल्यवान, बहुमूल्य, अनन्तका तपाईँ प्रभुबाटका कुराहरूलाई प्रभु सुँगुरको बथानमा हालिदिने, फ्यालिदिने अवस्था सृजना गरिरहेका मण्डली हामी नेपाली जगत मण्डलीमाथि कृपा होस्, दया होस्, भलाइ होस् प्रभु। हे परमप्रभु, यस्तो युग जो सुँगुरको बथानमा पुगिसकेको युग, यस्तो युग जो सबै धार्मिकताको वस्त्र हे प्रभु फोहोर भइसकेका, परमेश्वरको महिमाको सम्पत्तिहरू सबै ती कुराहरूमा फेमिन आइसकेका, अनिकाल आइसकेका युग, हे परमप्रभु यति हुँदा पनि हामी नेपाली जगत मण्डलीको हे परमप्रभु समाज नखुलेको मण्डली हुन गएको मण्डली, बसालेको मण्डली प्रभु हामीमाथि दया गर्नुहोस् प्रभु, हामीमाथि कृपा गर्नुहोस्। हे सर्वशक्तिमान परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले दया गर्नुहोस् प्रभु हामी नेपाली मण्डलीलाई, नेपाली जगत मण्डलीका कदम कदममा हे परमप्रभु हरिणको खुट्टा चाहिएको छ, सिंह जस्तै साहस चाहिएको छ। ती सबै कुराहरू प्रभु बिटुलेर गएको छ, नोक्सानी भएको छ। हकवाला उत्तराधिकार, आमाको दुध चुस्ने बालकको अवस्थामा बसालेको हामी नेपाली जगत मण्डली ती काममा लाग्न अघि प्रभु बगाले सलहको रूपमा हे परमप्रभु अमेरिकीहरूले लुटिरहेछ। बालाम जस्ता पनबाट प्रभु टुनामुना सबै मक्किएको छ। तर त्यही इजरायलको छेउमा रहेका सिरियाली नामान जो उसको शरीरमा बाधा बन्धन भयो, तर उनको मन र विचार याहवे परमेश्वरतिर बसालेका हे परमप्रभु तपाईँ परमेश्वरको जीवनका नदीमा चङ्गाइ हुन, डुब्की मार्न, उनको अठोट, उनको प्रयास, उनको सुनाई, उनका आज्ञाकारिता हे परमप्रभु उनको जीवनका अन्य जातिका जीवनका हिस्सा परमप्रभु तपाईँ परमेश्वरका अनन्तका परमप्रभु परमेश्वरबाटका हिलिङ छुवाएका एउटा शरीरका तपाईँ परमप्रभु परमेश्वरबाट चङ्गाइ पाएका मानिस हे परमप्रभु। तर हामी त दिन प्रतिदिन प्रभु कोर लागिरहेका अवस्था, सरुवा रोग सरिरहेको अवस्था, एकअर्कामा स्थानीय मण्डली, हरेक सारा नेपाली जगत मण्डली गोलीगट्टामा जोइन हुन नसक्ने मानिसको आफ्नो सोचाइ विचारले आफ्नै तरिकाले निम्रोद जस्तै तरिकाले निम्रोदको समयको त्यस अन्धकारमै संसारको देवको उसको जीवनमा पोजेस गरेका अनुसार ती समय उनीहरूको जीवनले डोमिनेट गरे सारा प्रभु। यी दिनमा प्रभु हामी निम्रोदको चालमा, डोमिनेटमा, प्रभुत्वमा प्रभु हामी नेपाली जगत मण्डली बन्धनमा परेको छौँ। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले दया गर्नुहोस् प्रभु हामी नेपाली जगत मण्डलीमा निम्रोदपनका तरिकाले तपाईँ परमप्रभुको वचनका सिस्टमलाई हे प्रभु धमिलो पार्न, बङ्ग्याउन, प्रतिज्ञाका सन्तान, प्रतिज्ञाका जन हुँदा हुँदै पनि सन्तान जन्माउनलाई शरीरका कुराहरू रोप्ने, शरीरका कुराहरू छर्ने, अब्राहमका अर्ली सुरुवातका समय झैँ बेहोसरीपन, अपरिपक्वपन, परमेश्वरको वचनमा नभिजिएका, परमेश्वरको वचनमा व्यवहारमा नआएका दुधे बालकको रूपमा बामे सर्ने मण्डली प्रभु बसालेको कारण हे परमप्रभु निम्रोदको चालमा यी दिन यी समय प्रभु हामी नेपाली जगत मण्डली अपरेट भइरहेको अवस्थामा हे परमप्रभु हामीमाथि दया गर्नुहोस्। निम्रोदका चालका ती सबै डोमिनेन्टहरू प्रभु नेपाली जगतमा तपाईँ परमप्रभुले उनका दिनमा खलबली हालिदिएका ती सबै रङ सिस्टमका वातावरणहरू एकपासमा प्रभु तपाईँ परमेश्वरले सबै तपाईँ परमेश्वरले तितर बितर गरिदिनु। तर हामी त ख्रीष्टको घराना मण्डली वचनका पवित्र आत्माका सङ्गतिका विषय कुरामा खलबली गर्ने, कन्फ्युज गर्ने, डिसमेन्टल गर्ने त्यो पनका हामी नेपाली जगत मण्डली बसालेका छौँ। तपाईँ परमेश्वरले निम्रोत र ती समयका मानिसहरूको बीचमा ती तपाईँ परमेश्वरको विरुद्धका कुरा, उनीहरूको ल्याङ्ग्वेजलाई तपाईँ परमेश्वरले तितर बितर गरिदिनु भयो प्रभु। अन्धकारको घडीलाई तितर बितर गर्नुपर्ने, अन्धकारका वर्तमान देवका अन्धकारका शक्तिका ती सबै नाशमान कुराहरू, सिद्ध्याउने कुराहरू प्रत्येक नेपाली जगत स्थानीय मण्डलीबाट लखेट्नु पर्ने अवस्था। तर हामी नेपाली जगत मण्डली आफै लखेटिएका छौँ। हे परमप्रभु, ठिक उल्टोसँग चल्ने मोसा चाहिँ प्रभु कमान्ड गरेर पानी बगाउनु पर्नेमा लट्ठी चलाएर पानी बगाउने खालके मण्डली हामी बसालेको कारण हे परमप्रभु, स्वर्गको झरी नयाँ अन्नका, नयाँ दाखमतका परमप्रभु तपाईँ परमेश्वरबाटका उहिले उहिले नै अनन्तमा मानिस बसालिनुभन्दा अगाडि, मानिस आउनुभन्दा अगाडि यशायाले बोलेका वचनका परमप्रभुका ती धार्मिकता, सत्यता, पवित्रता, ती परमेश्वरका थट्सका जो मानिसको होइन, तपाईँको थट्सका ख्रीष्ट येशूमा अघिबाटै नियुक्तिका, अघिबाटै बोलाएका, अघिबाटै सुम्पिएका ती सबै कुराहरूमा प्रभु, हे परमप्रभु, तपाईँ परमेश्वरले डिस्ट्रिब्युट गरेका कुरा, अनन्तमा डिस्ट्रिब्युट गरेका कुराहरू ख्रीष्ट येशूमा पुस्ता पुस्तालाई दिएका ती कुराहरूलाई प्रभु चाहिँ तितर बितर गर्ने, आत्मिक भाषालाई खलबल गर्ने मण्डली, स्पिरिचुअल मेलोडियसलाई दिन प्रतिदिन फेमिनमा ल्याउने त्यो बलाट, त्यो वरदान, त्यो सेवकाई, त्यो सङ्गति दिन प्रतिदिन निम्रोदको चालमा, अमेरिकीको चालमा, गेजीको चालमा, बालामको चालमा इत्यादि। हे परमप्रभु, ती कुराले नेपाली जगत यस वर्तमान युगका मण्डली दिन प्रतिदिन हे परमप्रभु ती सबै कुरा धैलिँदै गएको अवस्था, पातलिँदै गएको अवस्था, वजनहरू घट्दै गएको अवस्था, ती चमकहरू घट्दै गएको अवस्थाको मण्डली प्रभु, हे परमप्रभु, हामी नेपाली जगत मण्डलीमाथि दया गर्नुहोस् प्रभु, कृपा गर्नुहोस्। ओ ल ठेटो तपाईँ परमप्रभुको अनुग्रह होस्। हे सर्वोच्चको प्रभु, सर्वशक्तिमान प्रभु, तपाईँ परमप्रभु परमेश्वर, तपाईँले के गर्नुपर्ने हो, तपाईँले कसो गर्नुपर्ने हो? दाउदको जीवनमा, मोसाको जीवनमा, अब्राहमको जीवनमा 70 वर्षको बन्दी भएको समयको भित्र के गर्नुपर्ने हो? That is you Lord. तपाईँको थट्स तपाईँको हो प्रभु। तपाईँले कुन कुरामा, कुन विषयमा, कसलाई, कतिखेर हे परमप्रभु मुभ गर्नुपर्ने हो, that is you Lord. हे परमप्रभु, सभरेन्टी लर्ड प्रभु, तपाईँ हामी यी दिनमा, यी समयमा बरालिएको भेडा अवस्थामा बसालेको मण्डली, आदर के हो गुमिसकेको मण्डली, भातृ प्रेम के हो गुमिसकेको मण्डली, परमेश्वरको पहिलो प्रेम के हो गुमिसकेको मण्डली, धार्मिकता के हो हराइसकेको मण्डली, परमेश्वरको भय के हो गुमिसकेको मण्डली, परमेश्वरको वचन नेपाली जगत मण्डलीमा हरेक कुना कान्दरा इत्यादि हरेक मानिस जातिको डाँडामा, भन्ज्याङमा, चौतारीमा, सबै ठाउँमा मानिसको सोचाइ र विचारका हरेक कुना काप्चाहरूतिर सबै प्रभु हराइसकेका, ओबानो भइसकेका मण्डली, हे परमप्रभु, पुस्तौँ पुस्तामा येशू प्रभु तपाईँको दिन आइपुग्दा यस पृथ्वीका खेतलाहरू, यस पृथ्वीका शासकहरू, यस पृथ्वीका यस वर्तमान युगमा आइपुग्नुभन्दा अगाडि ती समयका मन्दिरका सेवकहरू, शासकहरू, हे परमप्रभु, अन्धकार संसारको देवले मानिसको भित्री भागको मन र विचारलाई तपाईँ येशूसम्म आइपुग्न नदिने त्यस अन्धकार, त्यो गढी बसालिएका ती गढीका समाजहरू, पन्थीहरू, झन्डा बोकेर बसालेकाहरू, हे परमप्रभु, तपाईँ परमप्रभुलाई विरोध गर्नलाई, तपाईँ परमप्रभुलाई छेक्नलाई, तपाईँ परमप्रभु परमेश्वरलाई सहरमा प्रवेश गर्न नदिनलाई, मानिसको हृदयभित्र आउन नदिनलाई छेक्ने सर। हे प्रभु, वर्तमान युग मण्डली हामी तपाईँ प्रभुको विरुद्धमा, तपाईँको थट्सको विरुद्धमा, तपाईँको चालको विरुद्धमा एउटा बागी पुस्ताको रूपमा प्रस्तुत भइरहेको मण्डली हुन गइरहेको छ प्रभु। हे परमप्रभु, हाम्रो चाल, हाम्रो स्वभाव, हाम्रो थट्स, यी सबै कुरालाई प्रभु पखालिदिनुहोस्, धोइदिनुहोस्, क्षमा दिनुहोस् प्रभु। तपाईँको एटोनमेन्टको ब्लड, हे परमप्रभु, अन्धकारले रोक्नु सकेन, छेक्नु सकेन। यस पृथ्वीमा कृपाको वर्ष ओर्लेर आउन, दयाको वर्ष ओर्लेर आउन, अनि हामी स्वयं प्रभु तपाईँको कृपा, तपाईँको दया, तपाईँको भलाइ हामी नजान्ने एउटा पुस्ता बसालेका छौँ। तपाईँको अनुग्रह नजान्ने पुस्ता बसालेका छौँ। तपाईँको थट्स र विचारमा कहिले पनि आइ नपुग्ने खालको पुस्ता बसालेका छौँ। जबकि तपाईँ प्रभु येशूमा हरेक अनन्तका कुराहरूमा ख्रिस्ट येशू तपाईँ प्रभुद्वारा स्वर्ग स्थानहरूमा हरेक तपाईँ परमेश्वरको कुराहरूमा हामी सहभागी हामीलाई राखिदिनु भयो। अनि यस पृथ्वीमा जिउने सङ्गतिका स्वभावहरूभित्र हे परमप्रभु, ती कुराहरूमा यस पुस्ताका आँखा समझ उग्रिन म प्रार्थना गर्दछु प्रभु। हे सर्वशक्तिमान परमप्रभु, दया गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। समाज बन्द भएको अवस्थाको मण्डली, मण्डलीको अगुवाईको विषयको कुरामा अन्धो भइरहेको पुस्ता भइरहेका छौँ प्रभु। हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ परमप्रभु त्यो परमेश्वर कृपामय प्रभु, दाउदको जीवनलाई प्रभु, उनको जीवनका कष्टको दिनमा, उनको दिनको अन्धकार उसको जीवनलाई सूर्याउन आउँदा, उसको जीवनलाई धक्का लागिरहेको अवस्था, इजरायलमा एउटा परमेश्वरको मानिसहरूको बीचमा परमेश्वरको हतियारधारी मानिसहरूलाई विजय गर्ने, अन्धकारको गढीहरूलाई नाश गर्ने परमेश्वरको याहवे साबोतका काममा हे परमप्रभु विरोध गर्नलाई आएका अन्धकारको शक्तिको हे परमप्रभु त्यो सूर्याउने आगोमा ती दिनमा विजय भएको अवस्था, तपाईँको कृपालु हात, तपाईँको दयालु हात इन्भिजिबल रूपमा दाउदलाई सल्लाह दिन, 3 महिना कष्ट, 3 दिनको कष्ट, परमप्रभुको आत्माबाट इभन अन्धकार हे प्रभु उसको जीवनमा भुमरीको रूपमा आए तापनि तपाईँ परमप्रभु परमेश्वरले 3 महिना 3 दिनको समय अवधिलाई थाहा गर्न प्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुहुने परमेश्वर, तपाईँ परमेश्वरले जानकारी गराउनुहुने परमेश्वर, थाहा गराउनुहुने परमेश्वर, ताकि उसको जीवन लक्ष्यतिर कन्टिन्यू अगाडि बढ्न, ती कुरालाई ह्यान्डल गर्नलाई, ती कुराहरूलाई सामना गर्नलाई, ती कुरालाई नथकाउनलाई प्रभु तपाईँ परमेश्वर नजिकमा आइ उभिदिनु हुने परमेश्वर। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर, तपाईँको ज्ञान, तपाईँको बुद्धि, तपाईँको समाज, ओ लर्ड एडोनाई, त्यो अर्नाको खला, त्यो चापिङ फ्लोर दाउदको निम्ति हे परमप्रभु ती दिनमा, ती कष्टको भुमरीको बेलामा, शत्रु होइरहेको बेलामा, परमप्रभुको तरवार उग्रेको बेलामा, त्यो पेस्टिलेन्स भयावह मानिसहरूको जीवनमा, ती अवस्थामा लडाकुहरू, सेनाहरू, मानिसहरू व्यर्थैमा हे परमप्रभु लुटिरहेको अवस्थाको बेला हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले अन्तस्करणमा तपाईँको वचनको ज्योति सुस्केर सल्लाह अन्तस्करणमा दिनुहुने परमेश्वर। हे परमप्रभु, के कुराले ती कुरालाई रोकिदिँदछ, छेकिदिँदछ, के कुराले त्यसलाई प्लग इन गराउँदछ, के कुराले परमेश्वरको माइन्डमा ट्याप इन गराउँदछ, के कुराले परमेश्वरलाई बाध्य गराउँदछ। हे परमप्रभु, धन्य हो त्यो मानिस जो तपाईँ परमप्रभुमा भरोसा राख्दछ। धन्य हो त्यो मानिस जसको आड र भरोसा तपाईँ परमप्रभु हुनुहुन्छ। दाउदको जीवनका हरेक पलका कष्ट, दुविधा, पीडा, शत्रुको खाडल, दलदली हिलो, जीवनै नाश गर्ने अन्धकारका गढी, ती यावत कुराहरू भए तापनि प्रभु तपाईँ परमेश्वर साथमा उभिदिनु हुने परमेश्वर, छेउमा उभिदिनु हुने परमेश्वर, परमप्रभु परमेश्वरले आत्माको तरवार चलाउनलाई, विश्वासको ढाल चलाउनलाई, हृदयको शुद्धतामा आउनलाई परमप्रभु आफूतिर खिच्नुहुने परमेश्वर तपाईँ धन्य हो प्रभु, जसले तपाईँ परमेश्वरतिर मन लगाउँदछ, जसले त्यस पवित्र पर्वततिर मन लगाउँदछ, जसले तपाईँ परमप्रभु परमेश्वरको सल्लाहका आत्मातिर मन लगाउँदछ। हे परमप्रभु, यस पुस्ता तपाईँ परमप्रभु परमेश्वरमा दाउद चाहिँ हे परमप्रभु चारैतिर अन्धकारमै घाँटीहरू, अन्धकारमै घडी, पल पलका समयहरू, अन्धकारका घडीहरू, घर भत्काउने, घरलाई खरानी पार्ने, मानिसको मन र विचारलाई सुर्याउने अनेकौं अनेकौं अन्धकारका फौजहरू हे परमप्रभु सिद्ध्याउन आउने दाउदको जीवनले देखाएका, दाउदको जीवनले ती कुराहरूलाई मण्डलीले जिउन सक्ने वातावरण कोरिदिएका दाउदको जीवनका पक्षका कुराहरूमा प्रभु नेपाली जगत मण्डलीका आँखा उघ्रिनका लागि म प्रार्थना गर्दछु प्रभु। हे परमप्रभु, सहायता गर्नुहोस् नेपाली जगत मण्डलीलाई। उनका दिनका कष्टको भुमरीको बेला प्रभु तपाईँ परमेश्वरले आफ्नो दासलाई तँ उभिएका ठाउँ प्रभु तपाईँ परमेश्वरले चुनिएका ठाउँ बनिकन त्यस ठाउँ त परमेश्वरको अनन्तका महिमाका भण्डारका अनन्तका परमेश्वरको सहरका ती ठाउँ हो भनिकन देख्न जान्न उनको हृदय उग्रेका मानिसको जीवनले परमप्रभु तपाईँको सामु हे परमप्रभु शरण पर्नलाई, तपाईँ प्रभु माने झुक्नलाई ती ठाउँ तपाईँ परमेश्वरले दिएको ठाउँ भनिकन आफ्नो हृदयमा पत्तो लगाएको मानिस नेपाली जगत मण्डली हे परमप्रभु आफ्नो आफ्नो हृदयभित्र आफ्नो आफ्नो जीवनका सेवकाईका मूल अंशभित्र परमेश्वरबाट पाएका कुरा हरेकको जीवनका वातावरणहरूमा प्रभु तपाईँ परमप्रभु परमेश्वरले डिस्टर्बेन्स नहुन, तर तपाईँ परमेश्वरले ती लक्ष्यको कुराहरूलाई अन्तस्करणमा विस्पर गर्नुहुने प्रभु। एलियाका दिन चाहिँ प्रभु उनको दिनमा तपाईँ परमेश्वरले ती दिनमा बाँकी रहेका सेवाको कामलाई तपाईँ परमेश्वरले मधुर आवाजमा अन्तस्करणमा तपाईँ परमेश्वरले सङ्गति सल्लाह बातचित गर्नुहुने परमेश्वर, यस युगका सल्लाहकार, यस युगका बातचित गर्नुहुने तपाईँको पवित्र सभामा पवित्र आत्मा तपाईँले सल्लाह दिनुहुने परमेश्वर, धन्य होस् प्रभु। तपाईँले यस वर्तमान युगलाई प्रभु सल्लाहको खाँचो छ। यस युगलाई तपाईँ परमेश्वरबाटका आदेशको खाँचो छ। यस युगलाई तपाईँ परमेश्वरबाटका भयको आत्माको निर्देशनमा भयतिर डोरिन, तपाईँ परमप्रभुतिर शरण पर्न, दाउद चाहिँ तपाईँ परमेश्वरको अगाडि लाचार हुन, यस वर्तमान युग मण्डली तपाईँको सामु चापिङ फ्लोरमा लाचार हुन, त्यहाँबाट सुरु गर्नुहुने परमेश्वरको आत्माले देखाउने, आफ्नो वचन उघार्नु हुने, स्वर्ग उघार्नु हुने। हो लाठे डुनाई नेपाली जगत मण्डलीलाई यी दिनमा यी पुस्तामा चाहिएको छ प्रभु, सहायता गर्नुहोस्। ओ लाठे डुनाई, तपाईँ परमप्रभु परमेश्वरले हाग्गैको दिनमा बेबिलोनको राजा, फारसका राजा कोरेस, विभिन्न विभिन्न राजाहरूको समयका बन्दी अवस्थामा बसालेका 70 वर्ष तोकिसकेका मानिसहरूको बीचमा परमप्रभु तपाईँ परमेश्वरको आदेश, तपाईँ परमेश्वरको हुकुम, तपाईँ परमेश्वरको आफ्नो वचन, तपाईँ परमेश्वरको आत्मा, ए परमप्रभु ती दिनमा हाग्गैमा तपाईँ परमेश्वर देखा पर्नुहुने प्रभु तपाईँ, जकरियामा तपाईँ प्रभु देखा पर्नुहुने प्रभु तपाईँ, हरेकको जीवनका सेवाको कामको विवरणहरू दिनुहुने प्रभु तपाईँ, हे परमप्रभु उनीहरूको जीवनले ती दिन हठी मानिसहरूको बीचमा, हठी पुस्ताको बीचमा तपाईँ परमेश्वर होर्लेर आउनुभएको समयमा प्रभु उनीहरू हे परमप्रभु मन्दिरको निम्ति काठ लिनलाई, रुख काट्नलाई हे परमप्रभु तपाईँ परमेश्वरमा आज्ञा पालनमा आएको त्यस उजाड अवस्थामा बसालेका ती भिडहरूले तपाईँ परमप्रभुको आदेश पालन गरेका अवस्था, उनीहरूको जीवनका सेवकाईका सेवाको कामहरू, अभिषेकको कामहरू, जिम्मेवारीको कामहरू स्वर्गबाट उनीहरूको जीवनमा साहससँग, शक्तिसँग, सामर्थ्यसँग स्वर्ग आफ्नो सामर्थ्य लिएर आएको दिनमा प्रवेश गरेका मानिसहरू चाहिँ यी दिनमा, यी समयमा नेपाली जगत मण्डली हे प्रभु त्यो आत्मामा प्रवेश गर, म प्रार्थना गर्दछु। ओ लाठे डुनाई, तपाईँ परमप्रभु परमेश्वरले ती दिनमा आकाशले शीत पार्नलाई, पृथ्वीले अन्न उब्जन रोकिदिएको कुरामा सबै कुरामा प्रभु तपाईँ परमेश्वर ती 70 वर्ष रोकिएको कुरामा अब उसो उपरान्त खेतमा खेतालाहरू, आकाशको झरीका बर्खाले छुने भूमिलाई उन्नति दिन, नयाँ अन्न, नयाँ दाखमद्य, ती जैतुनबाट पेलिएका तेलहरू, परमेश्वरबाट मानिसहरूको हृदय पेलिएका अवस्थाबाट निकालिएका तेलका सेवाको कामहरू, खारिएर निकालिएका तेलहरू, खारिएर निकालेका सुनहरू, ती दिनमा हे परमप्रभु सेवा गर्नलाई तपाईँ परमप्रभुको आदेश, तपाईँ परमप्रभुको हुकुम ओर्लेर आएका दिनले तपाईँ परमेश्वरको काम सुरु भएको दिन छ र प्रभु नेपाली जगत मण्डली, हे परमप्रभु तपाईँ परमप्रभुमा यी दिन यी समय लक्ष्यविहीन भएका, दुर्दिन आएका, अन्धकारका भेलले हिर्काएका अवस्था, बगाएका अवस्था नेपाली जगत मण्डलीमाथि प्रभु तपाईँ परमेश्वरको दया, अनुग्रह, कृपा यी समयमा, यी दिनमा हे परमप्रभु जसरी दाउद स्थिर भए प्रभु नेपाली जगत मण्डली स्थिर हुन प्रभु तपाईँले सहायता गर्नुहोस्। जसरी हे परमप्रभु सुलेमान राजा आफ्नो जीवनकालमा स्थिर हुन सकेन, सबै अन्धकारका गढीहरू भित्राइदिए। नेपाली जगत मण्डली अस्थिरको मण्डली नहुन, तर यो पुस्तालाई परमप्रभु परमेश्वरको वचनका सेवाले, परमप्रभुको भयको आत्माले, परमप्रभुको सल्लाहको आत्माले, पवित्र आत्मा तपाईँले सङ्गति दिनुहुने, गरिरहनुहुने, एभाइडिङ भइरहनुहुने त्यस पर्खालभित्र बसालेका नेपाली जगत मण्डली हुन म प्रार्थना गर्दछु। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, यी दिनमा यी समयमा तपाईँको आफ्नो मण्डली, तपाईँको आफ्नो भवनप्रतिको जोस, साहस, उमङ्ग, तपाईँ यीशु प्रभु स्वयंले दाउदले बोलेका तपाईँको शरीरका सेवाको कामको विवरणहरूमा यरूशलेमको सेवाको कामको लक्ष्यतिर अनन्तका परमेश्वरको थर्ड्सको त्यस गहिराई, उचाइ र लम्बाइ चौडाइका हरेक पोर्सनमा मानिस जातिलाई, परमेश्वरको सन्तानहरूलाई, ख्रीष्ट येशू प्रभु तपाईँको सन्तानको स्वामित्वभित्र ती मरिरहेका खारा समुद्र सर, ती मरिरहेका अवस्थाका निमिटान्न परिरहेका, पासोमा परेका, दलदली हिलोमा परेका, कहिले पनि नयाँ लवाज, आवाज, बोली, वचन, व्यवहार आउनु नसकेका ती सबै स्वभावले ढोका लागेका काँडा सिउडीहरू मात्र उमारिराख्ने मानिसको जीवनलाई हे परमप्रभु तपाईँ यीशु प्रभुको शरीरमा अब आकाशको झरीले, अब आकाशको शीतले बिजाउन, उमार्न, नयाँ तुलाएका सिस्टमभित्र, नयाँ तुलाएका, नयाँ बनाएका ख्रीष्टको शरीरभित्र नयाँ अन्न, नयाँ दाखमद्य, नयाँ तेलमा हे परमप्रभु अपरेट हुन दिनुभएका प्रभु तपाईँ, हे परमप्रभु म प्रार्थना गर्दछु प्रभु तपाईँ परमप्रभु परमेश्वरले आफ्नो दास दाउदलाई तपाईँले प्रेम गर्नु, उनको जीवनका कमसल कुरालाई तपाईँ परमेश्वरले हे परमप्रभु ती कुराहरूलाई पन्छ्याइदिनु भयो। उनको जीवनका परमप्रभु तपाईँ परमेश्वरका अनन्तका कुराहरूका विषयको कुराहरूमा बाहुद्वारी उसको हृदयभित्र बसालेका ती कुराहरूलाई निकाल्न पल पलमा परमप्रभु तपाईँ परमेश्वरले उनका जीवनभित्र लुकेर बसालेका, तपाईँ परमेश्वरले देख्नुभएका, तपाईँ परमेश्वरले पत्तो लाउनुभएका, परमेश्वरले थाहा गर्नुभएका तपाईँको थट्सभित्रका, तपाईँको विलिङभित्रका बहादुरीका कुराहरू हे परमप्रभु तपाईँले ती कुराहरू निकाल्नलाई, उनको जीवनका सेवाको कामका तपाईँ परमप्रभुले हालिदिनु भएका, देखाइदिनु भएका हे परमप्रभु ती कुराहरू यस पुस्ताले धारण गर्न म प्रार्थना गर्दछु प्रभु। यस पुस्ताको प्रभुमा भएका विश्वसनीयताका बहादुरी, हरेक ख्रिस्टको वचनका कदम कदमका अनुयायीपनका बहादुरी, छिमेकीपनका बहादुरी, हे परमप्रभु परमेश्वरका भवनका सेवाका कामका पुजारीका वेदीका यी सबै कुराका प्रभुलाई प्रेम गर्न सक्ने क्षमताका बहादुरीका कामहरू, ब्रेभनेसका कामहरू हे परमप्रभु दाउदको जीवनमा लुकेर बसालेका प्रभु तपाईँले देख्नुभएका अनि तपाईँले नियुक्ति गर्नुभएका प्रभु त्यस नियुक्तिका सेवाको काम नेपाली जगत मण्डलीमा यस वर्तमान युगमा भएर जान, बगेर जान, भरिएर जान परमप्रभु तपाईँको अनुग्रह होस्, दया होस्। पुकारा गर्दछु येशू प्रभु तपाईँको नाम।